फापरको पिठोको यति मिठो परोठा बन्छ भनेर हजुरहरूलाई थाहा छ कि छैन? यसमा चाहिँ प्रशस्तै मात्रामा फाइबर, भिटामिन्स एन्ड मिनरल्स पाइन्छ। अनि साँच्चीकै भनेको मलाई चाहिँ गहुँको पिठोको भन्दा पनि फापरको पिठोको परोठा चाहिँ एकदमै मिठो लाग्यो। मैले थोरै नुन हालिदिएँ अनि ज्वानो हालेर पहिला मिक्स गरेँ। त्यसपछि पानी हालेर मैले धेरै गिलो नबनाइकन मुसेँ। आधी घन्टा जतिको लागि कमसेकम पनि छोपेर राख्नुहोला। अनि त्यसपछि रोटी एकदमै नरम बन्छ। त्यसपछि मैले परोठाको लागि चाहिने प्याजलाई मसिनो पारेर काटेँ। त्यसपछि हरियो धनियाँ, अदुवाको टुक्रा, हरियो खुर्सानीलाई पनि काटेँ। यहाँ चाहिँ मैले आलु उसिनेर म्यास गरिदिएँ अनि सबै काटेको मैले भेजिटेबल्सहरू त्यसमा एड गरिदिएँ। स्वादअनुसार बेसार, नुन अनि जिरा धनियाँको धुलो पनि त्यसमा हालेर राम्रोसँग मिक्स गरेँ। मेरो कन्टेन्ट हेरेर साथ दिने मेरो भ्युवर्सहरू अनि मेरो सब्सक्राइबरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको यति धेरै सपोर्ट र मायाले गर्दा मैले ब्लग च्यानल पनि खोलेको छु, त्यो पनि हेरिदिनु होला है त। त्यसमा रमाइलो रमाइलो कन्टेन्टहरू हालेको छु। अब चाहिँ हाम्रो डो पनि तयार भइसकेको छ। मैले ठिक्कको धेरै पातलो नगरिकन मजाले बेलेँ। त्यसपछि अघिको फिलिङलाई बिचमा हालेर मजाले फोल्ड गरेर अनि त्यसपछि पिठो दलेर बेलेको छु। हजुरहरूले आफ्नो तरिकाले सेप बनाउनु होला। सुरुमा मैले परोठालाई यत्तिकै नर्मली तेल र घिउ केही पनि नहालिकन पकाएँ। त्यसपछि पाकेर सबै निकालिसकेपछि मैले घिउ हालेर दुवैतर्फ सेकेँ। एकदमै मिठो भएको थियो। हजुरहरू पनि ट्राई गर्नुहोला। यति मिठो रेसिपी अनि यति हेल्दी रेसिपी घरमा बनाएर खानुहोला।